के गरेको जुन
ऊ छ बाबा, ऊ छ मेरो सबै।
सुल्टै छ।
बिग छ यहाँ बिग।
जिना म्याम, आऊ जिना म्याम। हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ हिजो भनौँ न झरेको चाहिँ म लगभग 2-3 दिन भयो। अनि गोठ निकालेर झरेको, म फर्किहाल्नु भनेर झरेको। म चाहिँ बिमारी भएर 2 दिन चाहिँ त्यत्तिकै तै घरतिर के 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 गरियो है। अनि अब चाहिँ निक्लिन लागेको आज चाहिँ। ठ्याक्कै आज म 3-4 दिनमा निक्लिँदा फर्किँदैछु है, बिमारी भएर। अनि यता घरतिर अनि भिडियो गरियो अर्कै है। अनि मैले चाहिँ आज चाहिँ फेरि भ्लग स्टार्ट गरेको छु। अनि म चाहिँ अब निक्लिन लागेको, के कस्तो रहन्छ मौसम पनि आज चाहिँ अलिक ढुम्म ढुम्म पनि छ, कहीँ न कहीँ घाम पनि लाग्दैछ। के कस्तो रहन्छ हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। म चाहिँ आज डाँडा गोठ जाँदैछु है त साथीहरू। टोलीहरू चाहिँ यहाँ खेलेको खेलेको छ। हाम्रो घरको डेकोरेसन चाहिँ अझै सकिएको छैन, बनाइसकिएको छैन, कम्प्लिट भएको छैन हाम्रो घर चाहिँ। यतै ल थालिङ गएछ। अभिसन राई गाउँघरमा चाहिँ केटाकेटीहरू डुल्नु घुम्नु आउँछ। तेरो नाम के हो? तेरो नाम कत्ले हो? कत्ले जस्तो छ त मुखसुख धुनु पर्दैन। अभिसन, तिम्रो नाम के हो?
अभिसान।
होइन होला, तिम्रो नाम कत्ले होला, मुखै धुएको छैन रहेछ।
ओ
कत्लाई कत्ले।
नाडुको।
गाउँघरमा चाहिँ केटाकेटीसँग गफ लाउँदै बस है। मेरो पनि कपाल चाहिँ काट्नु बेला भएको थियो तर मान्छे छैन। अब 4-5 दिन पछाडि, 10-12 दिन पछाडि कति कहिले हुन्छ मजबुर निक्लिएर कपाल सपाल काट्नुपर्ने छ। खास चाहिँ पल्लोपट्टि खोल्दै थिएँ कि हो, त्योपट्टि बसेछ। यहाँ चाहिँ हाम्रो खाना रेडी हुँदैछ।
हँ?
परेला
हँ? खोला माथि।
हाम्रो चाहिँ खाना अब रेडी भइसकेपछि खाएर म चाहिँ जाने हो, टक्क लगाएर जान्छु। हेर्दै गर्नु होला साथीहरू। खाना अब खाएको चाहिँ म गर्दिनँ किनभने लामो भिडियो बन्छ, त्यो भएको कारणले हल्का टक्का टुक्का मात्रै दिएको, घरमा के कस्तो छ भनेर मात्रै। अरे गयो म, bye bye Johnson, bye bye. म चाहिँ अब लागेँ जोन्सन लेखातिर, तिमी घरतिर बस है। ल्याउ न, जाऊ। अब चाहिँ म पनि फर्किएँ साथीहरू लेकतिर, घर चाहिँ छोडेर म चाहिँ माथि आइपुगिसकेँ साथीहरू, रुगाले चापेर। म चाहिँ अहिले गाउँको टप घर आइपुगिसकेँ। अब चाहिँ जाँदैछु साथीहरू उकाली। पछि हो सेन्टर फ्रुटहरू किन्यो, खाँदै चबाउँदै चबाउँदै जाँदैछु। माथि हो सन्द्रो सनलाई पनि भेटेको छु, सन चाहिँ गोठालो जाँदै रहेछ। अनि नुवा होपोक चाहिँ अहिलेको फेमस नाम केटोको होपोक चाहिँ डाँडा जाँदै रहेछ दुईजना। हामी चाहिँ आज सँगै भइयो।
गाउँ छोरियो है साथी, गाउँ छोरियो, गाउँ छोडेर धेरै नै माथि आइपुगिसक्यो। के ढोकेर गरेर उकालो त है जहिले माथि पार्टीबाट पनि उकालो लाग्दैछ। अब यहाँ मौसमको कुरा गर्नुपर्दा अहिले चाहिँ हल्का पानी छिटाउन थाल्यो है, छाताहरू पनि बोकिएन, आज चाहिँ भिजिन्छ जस्तो छ है। सर बाक्लो दिँदैछ, यो बाक्लो पानी पायो साथीहरू। अहिले चाहिँ पानी हेर भिजिँदैछ, छाता त ल्याइजाऊ भन्दै थियो जिनाले, बिर्सिरहेँ। हजुर गुटमा होइन पानीले सानो भने बाक्लो आयो पानी है, चिसोले छैन नि। खोल खोल छिटो खोल्न
कहाँ कत्रो कत्रो गाडी
झोलाहरू त
अब त्यसो गरौँ
समात्नु झोला। हामी चाहिँ डढेली आइपुगिसकेको थियो, डढेलीमा हामी चाहिँ आगो फुकेर टन्न एक घन्टा जति तापियो है। अब चाहिँ पानी पनि रह्यो, हामी चाहिँ निक्लिँदैछौँ है साथीहरू। अब चाहिँ पानी पनि रह्यो, हामी चाहिँ जान लाग्यो। मौसम चाहिँ यस्तो छ है साथीहरू। आज निक्ल्यो है साथीहरू। हे लै ढल्की जाने जो वनको भर हुन्न हैयो, त्यसैले त देख्न सक्नुहुन्छ हामी बसेको गुट निक्लिँदैछौँ है साथीहरू। हामी चाहिँ
बजाउनु नि।
अहिले के अरे हात्तीमारीदेखि खोरतिर आइपुगिसक्यो। खुकुले हो ठाडो उकालो निक्लिने ठाउँ नयाँ खोला आइपुगिसक्यो साथीहरू। अब यहाँदेखि चाहिँ हामी सिधै नन स्टप उकालै उकालै हिँड्नुपर्ने हुन्छ गोकुलेसम्म। गोकुले पुगेपछि डाँडामा अलिकति तेर्छ, त्यहाँदेखि फेरि उकालै उकालो तरुलबारी, तरुलबारीदेखि टक्क लाएर माथि मेरो गोठ सम्म डाँडासम्म नै फेरि उकालो उकालो पर्नेछ है। है पछि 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 हिँड्दैछु।
एउटा घरलाई पुग्छ, एउटा घरलाई चाहिँ पुग्छ होला।
हामी चाहिँ उकालै निक्लिँदैछौँ है। त्यो चाहिँ माथि पुगिसक्यो। केटी चाहिँ यहाँ पुगिसक्यो, म चाहिँ पछाडि आउँदैछु। ए
ठिक भइसक्यो।
रुघाले एकदमै मलाई चाहिँ गाह्रो बनाइरहेछ साथीहरू। भोइस पनि राम्रो आएको छैन होला होइन। मेरो चाहिँ एकदम नाक बन्द हुने अनि घाँटीमा धेरै समस्या आइरहेछ, त्यही भएको कारणले दुई दिन त्यत्तिकै दुई दिन आराम गर्दै बसियो, के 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 गरेर काम पनि खासै घरमा गरिएन है। मैले चाहिँ झोलामा दुई खालको नाम्लो है, यो भएको फिता, यो चाहिँ सलको नाम्लो लगाएर भारी गरौँ भएकोले यसरी बोकिरहेको छु साथीहरू। हामी गोकुले चाहिँ आइपुगिसक्यो साथीहरू। अस्ति चाहिँ यहाँ बसिन्थ्यो है, अहिले चाहिँ माथि सरेको छ डाँडा। यहीँ बस्ने भए त धेरै आनन्द हुन्थ्यो नि। आइपुगिहालेको थियो, के गर्नु त, अझै एक घन्टा जति हिँड्नुपर्ने हुन्छ। चाहिँ सौमाङ मान्छेहरूको गोठो पर मेरो चाहिँ। आइपुग्यो बल्ल बल्ल गोकुले, सकि नसकी भयो नि निस्रिँदै आइपुग्यो साथीहरू यहाँसम्म चाहिँ। हामी बसेको ठाउँदेखि उकालो लाग्यौँ साथीहरू। बिसाएर मेरो चाहिँ हल्का टाउको पनि दुख्दैछ, त्यही पनि अब गोठले निक्लिनु पर्ने भएकोले गोठमा पनि लथालिङ्गै छ माथि, दाउरा साउरा बोक्नुपर्ने छ। अब बर्खा लागिसक्यो है, अनि प्लस त्यहाँ एक दुईवटा चित्र बुन्नुपर्ने छ, सानो सानो ढोकाहरू बनाउनु पर्ने छ है, तिनीहरू गर्नु पनि पर्ने छ साथीहरू। त्यही भएर सकि नसकी निक्लिँदैछु। के कस्तो रहन्छ मेरो स्वास्थ्य, भोलिदेखि अलिक सन्चो भयो भने म काम गर्ने नै छु। अब यस्तै भयो यतिकै भयो भने चाहिँ काम गर्नु खासै सक्दैन होला मैले।
कपरा आयो हजुर, कपरा कपरा कस्तो कस्तो।
हामी चाहिँ अहिले तरुलबारीमा बसिरहेछौँ, पानी आएर मस्ती रमाइलो भइरहेछ यहाँ। ब्रेसहरूको यहाँ रमाइलो भइरहेछ, कुहिरो लागिरहेछ है गाउँतिर, गाउँघरतिर पनि पानी चाहिँ पर्दैछ।
अहिले पोखाइ पठाउँछ।
हे नखोजो यहाँ चाहिँ हाम्रो खाजा बन्दैछ, ब्रेकफास्ट।
ब्रेकफास्ट हो।
खाजा साजा खाइयो।
छैन कता मरो
मासतिर हाल अघि त थियो त, आउँदैछ अब सिङ्गा फिज्जा आएको।
घाँस खानु भन्ने छ अब जानु।
हामी निक्ल्यौँ होइन,
ल ल अठाउनु।
पानी पनि पऱ्यो आइपुग्नु बित्तिकै है। गफसप लगाइयो बुढोहरूसँग, निक्लिँदैछौँ। खाजा साजा पनि बनाएर खाइयो, चाउचाउहरू बोकिरहेको रहेछ यहाँ अपुक्सले। जाँदैछौँ अब चाहिँ हामी अन्त कडा। अब चाहिँ 6 पनि बज्न लागेको छ साथीहरू। हामी 4 बजीतिर आइपुगेको होला। पानी पनि पऱ्यो 2 घन्टा जति प्राय। अनि हामी चाहिँ धेरै बस्यो त्यहाँ तरुलबारीमा है गोठमा। अब चाहिँ जाँदैछौँ। अब त हामी पनि पुग्यो भन्दा हो, अब 5 मिनट जति लाग्छ होला यहाँदेखि पुग्नलाई। हो कुहिरो लागेर पुरै रातभरि रात परे जस्तै देखिन्छ है मौसम पनि साथीहरू। पुरै के देखिँदैन त यार, अब त रातै पऱ्यो क्या। रुघाले त झन् झन् साह्रो बनाएको जस्तो छ साथीहरू। आया थाप थलोको गोठ पनि आइपुगिसक्यो साथीहरू। भनौँ न यहाँ चाहिँ अनुहार हबुक बस्छ, म चाहिँ यहाँदेखि जान्छु फेरि गोठतिर। बसेँ म गएँ केटा घुम्न आइज। केटो पनि गोठ आइपुग्यो, अब बस्छ, म पनि जाँदैछु। यहाँदेखि अब नजिकै हो मेरो गोठ, 2-3 मिनटमा पुगिहाल्छ। साथीहरू गोठमै हुनेछ है सब कुरो, बिमारी भए पनि गोठमै आइपुग्यो। बल्ल बल्ल गाह्रो गाह्रो।
छ गाह्रो। साथीहरू ल म चाहिँ गोठ आइपुगेँ। आजलाई चाहिँ भिडियो यति नै भन्दै आजको भिडियो के कस्तो रह्यो, अब खासै नयाँ न्यू ठाउँहरू त देखाउनु पाइएन है, सधैँकै त्यही भए पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम अर्को भिडियो लिएर नै आउनेछौँ, लिएर आउनेछु। मेरो भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहे। हस्त, नमस्ते, bye bye, see you all.